नमस्कार, यहाँहरूलाई रातो पार्टीमा स्वागत छ। अहिले हामी नाइमा मोबिलिटी एक्सपो 2026 को दोस्रो दिनमा छौँ र अहिले हामी एमजीको स्टलमा छौँ। एमजीले नेपाली ग्राहकहरूको लागि यो वर्ष नयाँ के लिएर आएको छ, आज हामी यही विषयमा कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
म चाहिँ आर्मन गोल्छा हो, जियो अटोमोबिल्सको डिरेक्टर। अनि यो वर्ष चाहिँ हामीले एमजी लिएर आएको छौँ।
सर, एमजीले यो वर्ष नाइमा एक्सपोमा नयाँ के लिएर आएको छ, के प्रोडक्ट लिएर आएको छ, थोरै भनिदिनु न।
हजुर, हामीले चाहिँ यो वर्ष एमजी म्याजेस्टर लन्च गरेको छौँ, 2026 एमजी म्याजेस्टर। यो चाहिँ इन्डिया मेड भेहिकल हो। यसो चाहिँ 4x4 four wheel drive छ। यसमा चाहिँ 2 लिटर 2000 सिसीको 4 सिलिन्डर ट्विन टर्बो इन्जिन लिएर आएको छौँ यसमा चाहिँ।
यसको मेन मेन फिचरहरू चाहिँ के हो? यो गाडी चाहिँ नेपालीहरूले किन चढ्ने?
यो मेन फिचर यसको सेफ्टी रेटिङ चाहिँ भेरी हाई, लेभल 2 एडाससँग आउँछ, 6 एयरब्याग्सहरू आउँछ। अनि यसको वाटर केपेबिलिटी चाहिँ 810 मिलिमिटर्स हो होइन त। माथिसम्म वाटरको केही इस्युज हुँदा, अफ रोड जाँदा यस्तो पानी पर्दाखेरि केही टेन्सन लिनु पर्दैन। फोर will drive भएर यसको 10 अफ रोड मोड्सहरू छ। सो हजुरको जुनै टरेनमा पनि यो चढ्न केही इस्यु हुँदैन।
हेर्दा पनि यति राम्रो छ, यसको एक्सटेरियर अलिकति भनिदिनु न, कस्तो छ?
यसको एक्सटेरियर उनीहरूले फुल्ली न्यू डिजाइन गरेको छ। न्यू मोडल उनीहरूले भर्खर रिलिज गरेको 2026मा। This is the first ever Majestor. उनीहरूले ग्लस चाहिँ रिप्लेस गरेर म्याजेस्टर बनाएको छ। अनि यसो यो चाहिँ वाइडेस्ट कार इन नेपाल भनेर हामीले लन्च गरेको छौँ। Widest and longest SUV for sale with a full diesel engine.
जस्तो अनि यसको इन्टेरियर चाहिँ के छ, के छ विशेषता?
यो चाहिँ इन्टेरियर 7 सिटर हो। यसमा चाहिँ 10 इन्च डिस्प्ले आउँछ। अनि यसमा त्यही रक कभर मोड, सबै मोडहरू चाहिँ भित्र इनबिल्ट नै हो।
जस्तो यसमा चाहिँ जस्तो नेपालीहरूलाई गाडी चढ्ने बित्तिकै सेफ्टी एन्जाइटी त्यो हुन्छ, रोड त्यस्तै अवस्था छ, त्यसमा चाहिँ तपाईँहरूले के सुविधा ल्याउनु भएको छ?
हामीले चाहिँ यो गाडी त फिचरमा चाहिँ लेभल 2 एडास अनि 6 एयरब्यागसम्म आउँछ। उसको अलावा चाहिँ हामीले चाहिँ 24/7 रोड साइड एसिस्टेन्स प्रमिस गरेको छौँ। जियो अटोमोबिल चाहिँ पहिलादेखि नै गरेको छ, हामीले यसमा पनि अफर गरेको छौँ। हजुरले जता पनि इस्यु भयो, के भयो, 24/7 हाम्रो टिमलाई कल गर्नु, हामी तपाईँको हेल्प गर्न पुगिहाल्छौँ। यो गाडीमा चाहिँ 6वटा एयरब्याग छ, 360 क्यामेरा इन्क्लुडेड छ। अनि यसमा लेभल एडास 2 भएर जसले पनि the car has its vision on, in case केही एक्सिडेन्ट भयो, केही भयो, the car is ready.
Sunroof मनरुफहरू?
हजुर, यसमा सनरुफ छ। 7 सिटर भएर पछाडि पनि ब्याक सिट छ, ह्युज बिग रियर सिट छ, स्पेयर टायर, यसमा सब फिचरहरू चाहिँ छ।
अलिकति यसको बुट स्पेस, टच स्क्रिनको बारेमा पनि भनिदिनु थोरै।
हुन्छ, यसको बुट स्पेस चाहिँ क्लास लिडिङ बुट स्पेस छ यसको। 7 सिटर भएर यो फोल्डेड डाउन बुट स्पेस हेर्दाखेरि चाहिँ क्लास लिडिङ बुट स्पेस छ। अनि यसमा हाम्रो स्पेयर टायर किटहरू सब दिएको छ, एक्टिभ एसिस्टेन्स जे पनि चाहिन्छ बुटमा हामीले राखेको छौँ यसको।
सिटहरू लग्जरी वार्म सिटहरू?
यसमा वार्म सिटहरू चाहिँ छ, heated cooling and massage seat यसमा छ। फ्रन्ट टु सिट्समा मसाज फिचर सब लक्ड गरेर राखेको छ यिनीहरूले। फिचर प्याक गाडी चाहिँ यो नै हो।
हस्, thank you.
Thank you.
नमस्कार, नाइमा मोबिलिटी एक्सपो 2026 को आज हामी दोस्रो दिनमा छौँ। यति बेला हामी GWM को स्टलमा छौँ। आज यहाँ नेपाली ग्राहकहरूको लागि नयाँ प्रडक्ट लन्च भएको छ, यही विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको थोरै परिचय दिनु न।
म अधीर श्रेष्ठ, जेनरल म्यानेजर, GWM Nepal.
Sir, आज यो दोस्रो दिन तपाईँहरूले प्रडक्ट लन्च गर्नुभएको छ, यो प्रडक्टको बारेमा थोरै भनिदिनु न।
ओके, यो प्रोडक्टको भन्नुभन्दा अगाडि हाम्रो GWM ब्रान्डको बारेमा पनि अलिकति ब्रान्डको बारेमा भन्छु। GWM चाहिँ वर्ल्डको लिडिङ ब्रान्डमा पर्दछ, जसको मोर देन 40 इयर्सको हिस्ट्री रहेको छ होइन। यो चाहिँ 170 भन्दा बढी कन्ट्रीमा चाहिँ यसको प्रेजेन्स रहेको छ, सबै ठाउँमा एकदम लिडिङ पोजिसनमा छ। सँगसँगै यो ब्रान्ड चाहिँ एसयुभी र पिकअपको लागि चाहिँ एक्सपर्ट भनिन्छ, त्यस्तो ब्रान्ड हो। यो ब्रान्डले चाहिँ केही एक महिना अगाडि मात्रै हामीले यही GWM कै ओरा 5 भन्ने इभी प्रोडक्ट लन्च गरेको छौँ। ब्याक टु ब्याक हामीले यो आफ्टर 1 मन्थ यो नाइमा अटो सोमा चाहिँ हामीले यो GWM Haval Jolion Max EV चाहिँ यसमा लन्च गरेको।
सर, यो गाडीको फिचर चाहिँ के हो? जस्तो नेपाली ग्राहकहरूको लागि फाइनेन्सको हिसाबले, रोडको हिसाबले, ग्राउन्ड क्लियरेन्सको हिसाबले के के छ फिचरहरू भनिदिनु थोरै।
यो प्रोडक्ट चाहिँ हामीले 58.3 battery capacity, 58.3 kilowatt hour battery capacity र 150 किलोवाट मोटर क्यापासिटीमा उपलब्ध गराएको छौँ होइन। र यसको रेन्ज चाहिँ 430 WLTP रहेको छ।
र ग्राउन्ड क्लियरेन्स चाहिँ 190 mm रहेको छ, जुन चाहिँ नेपालको बाटोको लागि एकदमै उपयुक्त छ होइन। हामीले ग्राउन्ड क्लियरेन्स हेर्नु एकदमै जरुरी छ। सँगसँगै range is also important. Range पनि WLTP भएकोले 430 मजाले यहाँहरूले पाउनुहुन्छ। त्यही भएर यो नेपालको रोडको लागि एकदमै उपयुक्त छ। सँगसँगै पछिल्लो दिनमा चाहिँ इभी गाडीहरूमा स्पेयर टायरहरू नपाइएको अवस्था छ होइन। यसमा चाहिँ स्पेयर टायर सहित हामीले चाहिँ उपलब्ध गराएको छौँ।
जस्तो सेफ्टी फिचरको कुराहरू हुन्छ, अर्को चाहिँ क्यामेराहरूको कुराहरू हुन्छ, के के छ त्यस्तो?
यसमा चाहिँ अरूको तपाईँको सेफ्टीको लागि चाहिँ 360 डिग्री क्यामेरा छ होइन। तपाईँले सराउन्ड एरियाको मजाले तपाईँले त्यसको भिजुअल हेर्न सक्नुहुन्छ, जसले जस्तोसुकै न्यारो रोडमा पनि तपाईँले इजिली पास हुन सक्नुहुन्छ। त्यस्तै यसमा चाहिँ एडास लेभल 2 जस्तो 20 फिचर लोडेड फिचरसहित एडास लेभल 2 पनि उपलब्ध छ। सँगसँगै यसमा एयर ब्याग्सहरू छ होइन। र बिल्ड क्वालिटी पनि भेरी स्ट्रङ भएको हुनाले GWM भने चाहिँ यसको बिल्ड क्वालिटी भनिन्छ, त्यसले गर्दा यो सेफ्टीको मामला पनि एकदम स्ट्रङ पाउनुहुन्छ।
हामी यो इन्टिरियरको बारेमा पनि कुरा गर्छौँ, थोरै इन्टिरियर र एक्सटेरियरको अलिक विशेषता केही छ भने भनिदिनु।
ओके, एक्सटेरियर त तपाईँले हेर्न सक्नुहुन्छ, प्योर एरोडाइनामिक लुक छ। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भने नेपाली बजारमा एसयुभी सेगमेन्टको मार्केट धेरै छ, तर प्रायः सबै कम्प्याक्ट एसयुभी छ क्या। जुन प्राइसमा जुन सेगमेन्टको बढी डिमान्ड छ त्यसमा चाहिँ कम्प्याक्ट एसयुभी छ, तर मोस्टली कस्टमरहरूले चाहिँ अलिक लेङ्दी एसयुभी खोजिरहेको छ। यसको चाहिँ 4.6 मिटर साइजको चाहिँ एसयुभी हामीले जुन प्राइस एनाउन्स गर्यो 59,99,999मा उपलब्ध गराएको छौँ। यो प्राइसमा यो लेभलको लेन्थको मान्छेलाई 5 सिटर चाहिएको छ तर लेङ्दी त्यो छ होइन। सँगसँगै इन्टेरियरको कुरा गर्नुहुन्छ भने हाई क्वालिटीको सिटिङ एरेन्जमेन्ट छ होइन। सँगसँगै त्यसमा चाहिँ 14.6 इन्चको चाहिँ टच स्क्रिन छ, जसबाट तपाईँले होल गाडीको अपरेसन एकदम स्मुथली चलाउन सक्नुहुन्छ। हेड अप डिस्प्ले जस्तो मोस्ट एडभान्स फिचर पनि यसमा एड गरिएको छ होइन। तपाईँको यसको बुट स्पेस पनि स्पेसियस छ, मजाले आफ्नो गुड्सहरूलाई प्रोपरली म्यानेज तरिकाले राख्न सक्नुहुन्छ। वाइड साइजको तपाईँ चाहिँ सनरुफ छ होइन, पनि उपलब्ध छ। र ओभरअल लुक वाइज हेर्नुहुन्छ, बिल्ड क्वालिटी एकदम मस्कुलिन लुक जुन नेपालको बजारले जुन खोजेको प्रोडक्ट छ नि त्यो सबै यसमा उपलब्ध छ।
जस्तो नाइमामा आउने ग्राहकहरूको लागि र अघि पछिको ग्राहकहरूको लागि पनि फाइनेन्सको सुविधा, प्रि बुकिङको सुविधा के के छ?
पहिलो कुरा त हामीले नाइमा भन्ने बित्तिकै हामीले स्पेसल इन्ट्रोडक्टिभ प्राइस नै एनाउन्स गरिसक्यौँ, 59,99,999। त्यसमा पनि एडिसनल अझ अप टु 2000 लाखसम्म चाहिँ एडिसनल डिस्काउन्ट पनि उपलब्ध गराएको छौँ। र त्यसको साथसाथमा हामीले 7 किलोवाट र 3.5 किलोवाटको चार्जर पनि उपलब्ध गराएको छौँ। र सँगसँगै हामीले ब्याङ्किङको लागि चाहिँ इजी फाइनेन्सको पनि व्यवस्था गरेका छौँ। सँगसँगै कस्टमरसँग पुरानो गाडी छ भने अन the spot एक्सचेन्जको पनि सुविधा हामीले यो स्टलबाटै उपलब्ध गराएको छौँ।
भनेको यहाँ प्रि बुकिङ गरेर यसको एक्सचेन्जको सुविधा पनि छ।
तुरुन्तै हामी उपलब्ध गर्न सक्छौँ।
हुन्छ, हस्, धन्यवाद सर।
Thank you.
म रूपेन्द्र वाग्ले, म अहिले चाहिँ बागमती प्रदेश कार्यालयको प्रदेश प्रमुखको रूपमा कार्यरत छु। ग्लोबल आइएम ब्याङ्कले यो नाइमा मोबिलिटी अटो एक्सपोमा नयाँ गाडी किन्ने ग्राहकहरूको लागि चाहिँ विशेष अटो लोनमा विशेष सुविधासहितको अफरहरू लिएर आएको छ। यो हिजोदेखि आज दोस्रो दिनवाला भयो र 31 गतेसम्म चल्ने यो एक्सपोमा चाहिँ कुनै पनि ग्राहकहरूले गाडी किन्नको लागि उहाँहरूले चाहनुभयो भने र त्यसको लागि चाहिँ ब्याङ्किङ सुविधाको लागि चाहिँ ग्लोबल ब्याङ्कले 5.25% ब्याज दरमा एकदमै कम्फर्टेबल र इएमआईको रूपमा मासिक किस्ताको रूपमा तिर्न सक्ने गरी ब्याङ्कले चाहिँ हाम्रा 342वटा शाखाहरू 77 जिल्लाको 342वटा शाखाहरूबाट कर्जा लिन सक्ने, उहाँहरूलाई पाएक पर्ने शाखाबाट कर्जा लिन सक्ने व्यवस्था मिलाएका छौँ। र यो जुन अपर्च्युनिटी छ यो 5 दिनसम्म 31 गतेसम्ममा चल्ने यो एक्सपोमा चाहिँ भिजिट गरेर आफूलाई मन लागेको गाडी उहाँहरूले रोजेर त्यसको लागि चाहिने ब्याङ्किङ सुविधा चाहिँ ग्लोबल ब्याङ्कबाट लिनलाई मैले विशेष अनुरोध गर्न चाहन्छु। अहिले उहाँ ग्राहकहरूले हामीले इमिडिएटली उहाँहरूको लोन हुने नहुने हाम्रो यो स्टलमा अहिले भिजिट गर्ने ग्राहकहरूलाई उहाँको हाम्रो बेसिक नर्म्सवालाको बेसिक कुराहरूवाला गरेर कति लोन दिन सक्छौँ हामीले, उहाँहरूको आम्दानीको स्रोत प्लस गाडीमा अब कुन गाडी लिने हो त्यसको आधारमा कति कर्जा दिन सक्ने, कति किस्ताको उहाँहरूले तिर्न सक्नुहुन्छ, त्यसको आधारमा चाहिँ हामी 3 दिनभित्रमा चाहिँ सम्पूर्ण कागजातवाला पनि 3 दिनभित्रमा लोन दिन सक्ने व्यवस्था मिलाएका छौँ। अब इभी गाडीमा चाहिँ अब अहिले जुन व्यक्तिगत हिसाबले लिने गाडीहरूमा चाहिँ 60% चाहिँ ब्याङ्कले लगानी गर्नेवाला छ। अब अरू जुन कमर्सियल सवारी साधन ठुला गाडीहरूमा यसमा चाहिँ 80% सम्मको व्यवस्था पनि मिलाएको छ, जुन चाहिँ सार्वजनिक ठुला गाडीहरू भनेको छ। त्यसले गर्दाखेरि चाहिँ ग्राहकहरूलाई कुन चाहिँ गाडी उहाँहरूले खरिद गर्ने हो चाहने हो, त्यसको आधारमा चाहिँ हामीले म्याक्सिमम सुविधा सहितको चाहिँ फाइनेन्सिङ पर्सेन्टेज प्लस उहाँहरूको आम्दानीको तिर्न सक्ने क्यापासिटीको आधारले चाहिँ किस्ता निर्धारण गरेर लोन दिने व्यवस्था मिलाएका छौँ। हामीले यो एक्सपोमा चाहिँ एउटा विशेष अफर यहाँ भिजिट गर्नेवालाको लागि एउटा ल्यायौँ भने हाम्रो ग्लोबल ब्याङ्कले चाहिँ यो अटो लोन हायर पर्चेजको गाडी किन्ने ग्राहकहरूको लागि चाहिँ सधैँ नै यो सुविधा रहेको छ। विशेष सधैँ चाहिँ सस्तो ब्याजदर र सजिलो तरिकाले सबै शाखाहरूबाट दिने व्यवस्था मिलाएको छ। एक्सपो भनेको चाहिँ अहिले यो बेलामा चाहिँ ग्राहकहरूलाई चाहिँ प्लेटफर्म, सिङ्गल प्लेटफर्ममा गाडी चुज गर्नेदेखि लिएर ब्याङ्किङ फाइनेन्सिङ एकै ठाउँबाट लिने मेकानिजम एउटै प्लेटफर्मबाटवाला भयो भने यो एक्सपो सकिसके पछाडि अथवा अगाडि पछाडिकोमा पनि गाडी खरिद गर्नको लागि चाहिने ब्याङ्किङ फाइनेन्सिङ फेसिलिटिजको लागि हाम्रा सबै शाखाहरूबाट चाहिँ सजिलो र सर्वसुलभ ब्याजदरमा दिने व्यवस्था पहिलेदेखि नै मिलाइराखेका छौँ र भोलि पनि हामीले यो सुविधाहरू चाहिँ दिइरहनेवाला छौँ।
हामीले हिजो दुईवटा गाडी लन्च गऱ्यौँ नेपालमा होइन। एउटा यो चाहिँ टियागो इभी, जुन चाहिँ हामीले 3 वर्ष अगाडि लन्च गरेको थियौँ, नेपालको सबभन्दा बढी बिक्ने ह्याच गाडी हो होइन, इलेक्ट्रिक ह्याच गाडी हो। त्यसैको अपडेटेड फेसलिफ्ट भर्जन चाहिँ हामीले हिजो लन्च गऱ्यौँ। सिमिलरली 2 वर्ष अगाडि हामीले पञ्च इभी लन्च गरेका थियौँ, त्यसैको फेसलिफ्ट भर्जन एकदम अपडेटेड है, धेरै कुरा अपडेट भएर आएको फेसलिफ्ट भर्जन चाहिँ हामीले हिजो लन्च गऱ्यौँ। अब टियागो इभीको कुरा गर्दाखेरि के के चेन्ज छ त भन्नु होला हजुरको, के अरे त्यसमा डिजाइनमा मेजर चेन्ज छ। डिजाइनमा गाडीको डिजाइन हजुरले हेर्नुभयो भने धेरै सिम्पल डिजाइनमा आएको छ, मिनिमलिस्टिक डिजाइन होइन, अलिकति इभी खालको मिनिमलिस्टिक डिजाइनमा गाडी आएको छ। अगाडिको ग्रिलहरू हजुरले हेर्नुभयो भने बडी कलर ग्रिल पाउनुहुन्छ, पछाडिको टेल लाइटहरू पनि चेन्ज भएर आएको छ, एन्ड टु एन्ड टेल लाइटहरू हालेर आएको छ गाडीमा। सिमिलरली इन्टेरियर हजुरले हेर्नुभयो भने पनि इन्टेरियरमा पनि चेन्जेसहरू छ। हजुरले सिट्सको फ्याब्रिकदेखि लिएर अगाडिको ड्यासबोर्ड होइन चाहिँ चेन्ज भएर आएको छ। हजुरले आर्मरेस्ट छ गाडीमा, अनि सफ्ट टच चाहिँ धेरै आएको छ, हाम्रो कस्टमरहरूले भन्नुहुन्थ्यो होइन, त्यो अनुसारले अपडेट भएर आएको छ। अर्को इज टेक्नोलोजीको मामलामा पनि गाडी चेन्ज भएर आएको छ। हजुरले हेर्नुभयो भने अहिले 360 क्यामेरादेखि लिएर होइन, स्क्रिन पनि 26 इन्चको स्क्रिन छ, डिजिटल आइल्यान्ड क्लस्टर पाउनुहुन्छ हजुरले इन्स्ट्रुमेन्ट क्लस्टरमा। अनि त्यसै गरी वायरलेस एन्ड्रोइड अटो पाउनुहुन्छ, वायरलेस एन्ड्रोइड अटो, एप्पल कारप्लेले तार बिना हजुरले मजाले त्यसमा कनेक्ट गर्न सक्नुहुन्छ गाडीलाई। सिमिलरली हजुरले सेफ्टीको मामलामा पनि गाडीमा चेन्जहरू भएको छ हजुर है। पहिला दुईवटा एयरब्याग आउँथ्यो, अहिले 6वटा एयरब्याग सहित चाहिँ गाडी आएको छ। त्यो बाहेक ESP traction control छ गाडीमा। एउटा कम्प्लिट प्याकेज हो क्या ह्याचब्याक कस्टमर जो भर्खर अब टु विलरमा हुनुहुन्छ, टु विलरबाट अपग्रेड गर्ने सोच्दै हुनुहुन्छ, अथवा घरमा अरू गाडी छ टन्न, मलाई एउटा सिटी कार चाहियो, कहिलेकाहीँ हाइवे जाने हिसाबले चाहियो भने चाहिँ पर्फेक्ट गाडी छ है। त्यो अनुसारले ल्याएको छौँ। त्यही अनुसारले डिजाइनमा चेन्जेस छ, सेफ्टीमा अपग्रेड छ होइन, अनि त्यसपछि इन्टेरियरमा चेन्ज छ, अनि त्यसपछि पर्फर्मेन्समा पनि अहिले मोटर बढेर आएको छ, 14% एडिसनल हजुरले पावर पाउनुहुन्छ है। त्यो अनुसारले एउटा कम्प्लिट प्याकेजको रूपमा हामीले ह्याचब्याकमा लिएर आएको छौँ। ग्राउन्ड क्लियरेन्सको कुरा गर्दा 165 mmको ग्राउन्ड क्लियरेन्स हजुरले पाउनुहुन्छ। रेन्ज चाहिँ 205 to 215 किलोमिटरको रेन्ज चाहिँ हजुरले रियल वर्ल्ड रेन्ज पाउनुहुन्छ। अब पन्चको कुरा गर्दाखेरि चाहिँ पन्च चाहिँ नेपालमा 2 वर्ष अगाडि लन्च भएको अत्याधिक रुचाइएको एसयुभी गाडी हो होइन। यसमा पनि मेजर चेन्जेस हजुरले पाउनुहुन्छ गाडीमा। गाडीको अलिकति फ्रन्ट ग्रिलहरू हेर्नुभयो भने एकदम क्लिन ग्रिल पाउनुहुन्छ, क्यामेराको पोजिसन्सहरू चेन्ज भएको छ अगाडि पछाडि दुवै साइडमा। यसमा पनि हजुरले end to end tail lamp पाउनुहुन्छ है। अनि त्यसपछि अर्को मेजर चेन्ज भनेको नेपाली मार्केटलाई एकदम पपुलर ग्राउन्ड क्लियरेन्स होइन, पहिला 190को थियो भने अहिले 195 mmको ग्राउन्ड क्लियरेन्स भएर आएको छ गाडीमा। त्यो बाहेक चाहिँ हजुरको इन्टेरियरहरू हेर्नुभयो भने डुअल टोन थिममा इन्टेरियरहरू चेन्ज भएर आएको छ, पहिलाभन्दा अझ एट्र्याक्टिभ छ गाडी है। त्यो बाहेक अरू कम्फर्टको मामलामा हेर्नुभयो भने सनरुफ छ गाडीमा है, सनरुफ छ, भेन्टिलेटेड सिट्स छ हजुरलाई।
एयरब्याग 6वटा एयरब्यागै हो यसमा है। त्यो बाहेक हजुरको 60+ सेफ्टी फिचर्सहरू छ कि यसमा चाहिँ है। हजुर, सेफ्टी फिचर्सहरू चाहिँ अपग्रेड भएर 60+ गाडीमा सेफ्टी फिचर्सहरू चाहिँ ले सुसज्जित भएर आएको छ गाडी। अर्को यसको रुचाइएको नेपालमा किन कस्टमरलाई मनपर्छ भन्दा यसको बुट स्पेस हेर्नुभयो भने 366 लिटरको बुट स्पेस पाउनुहुन्छ। अहिले पनि हेर्नुभयो भने तिनै खालको लगेज मजाले अटाएर अलिकति स्पेस अझै बाँकी हुन्छ है। त्यो खालको हिसाबले एउटा होल हजुरको एसयुभी प्याकेज हो। र सबैभन्दा इम्पोर्टेन्ट is Nepali कस्टमरलाई जहिले पनि कतिमा लन्च हुन्छ भन्ने टाइपको हुन्छ नि, त्यो हिसाबले हेर्दाखेरि चाहिँ 32,999को प्राइसमा चाहिँ हजुरले एउटा ह्याचब्याक आउने प्राइसमा चाहिँ हामीले एसयुभी अफर गरेका छौँ नेपालमा है। 3वटा भेरिएन्टमा हजुरले गाडी पाउनुहुन्छ, 5वटा कलर अप्सन पाउनुहुन्छ पन्चमा। आफ्टर सेल सर्भिसको कुरा गर्दाखेरि हाम्रो टाटासँगको रिलेसन 40+ इयर्सको छ होइन। त्यो भएर नेपालको जुनसुकै कुनामा जानुभयो भने 21+ हाम्रो सर्भिस सेन्टरबाट चाहिँ हजुरले सर्भिस पाउनुहुन्छ। 40+ चार्जिङ नेटवर्क छ हामीसँग, 125+ एसी चार्जिङ नेटवर्कहरू छ। र यो सबै होल प्याकेजकै हिसाबले चाहिँ टाटा जसले रुचाउनुहुन्छ नि, यो सबै प्याकेजको हिसाबले चाहिँ टाटा मोटर्सलाई चाहिँ कन्सिडर गर्नुहुन्छ। र म पनि कस्टमरलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ इभी लिने भनेको लङ टर्म एउटा कमिटमेन्ट जस्तो हो कि गाडी कुनै इभी आइस जुनले पनि, अझ इभीमा चाहिँ वारेन्टी पिरियडको अनरसिप चाहिँ धेरै गर्नुपर्ने हुन्छ। अहिले हामीले पहिला 8 वर्षको वारेन्टी थियो, त्यसलाई हामीले 11 वर्षको बनाएका छौँ। पहिला 1,60,000 किलोमिटरको वारेन्टी थियो, त्यसलाई 2,20,000 किलोमिटर बनाएका छौँ होइन। त्यो सबै अनर गर्नलाई चाहिँ होल इकोसिस्टम छ कि छैन जसले गाडी यहाँ आयात गर्नुहुन्छ त्यो पनि हेरिदिनु होला होइन। हो होइन, नेटवर्क स्पेयर पार्ट्स दिन सक्ने, वारेन्टी अनर गर्न सक्ने क्यापेबिलिटी त्यो सबै हेरेर चाहिँ टाटाको यो जुन दुईवटा गाडीहरू छ नेपालमा ल्याएको, त्यो चाहिँ एकदमै आउनुहोस् हेर्न। अरू हामीसँग पन्च इभी छ है, ए सरी एसयुभीमा पन्च इभी छ, त्यो बाहेक नेक्सन इभी छ हामीसँग, अनि त्यसपछि सिएरा सरी कर्भ इभी छ। रेस्पोन्स एकदमै राम्रो छ हजुर। हिजो पनि हजुरले हेर्नुभयो भने दिनभरि नै हाम्रो सेल्स अफिसर साथीहरू चाहिँ पुरै व्यस्त हुनुहुन्थ्यो। आज पनि बिहान 11 बजे ढोका खोल्ने ओपनिङ भनेर 10:30 बजेदेखि नै मान्छेहरूको भिड छ, मान्छे आइराख्नु भएको छ, मन पराइराख्नु भएको छ। बुकिङ्सहरू नेपालभरि नै हजुरको राम्रै उसमा चाहिँ बुकिङ्स भइरहेछ। हामी धेरै आशावादी छौँ यो गाडीबाट चाहिँ, किन भन्दा नेपालको बाटोलाई एकदम सुहाउँदो गाडी हो क्या। हजुरको टियागोमा हजुरको 17-18वटा फिचरहरू बढेर आएको छ टोटल होइन। त्यो बढेर आउँदा पनि मूल्य चाहिँ हाम्रो चेन्ज भएको छैन। 28,999को प्राइसमा हामी टियागो अफर गरिरहेछौँ र 32,999को प्राइसबाट चाहिँ पन्च अफर गरिरहेछौँ। त्यही भएर प्राइस रेन्ज पनि एकदमै एट्र्याक्टिभ होइन, फिचर्सहरू एकदमै अपग्रेडेड प्रिमियम फिचर्सहरू चाहिँ हजुरले पाउनुहुन्छ त्यो अनुसारले। र सिप्रोदीको ब्याकअप है, सर्भिस ब्याकअप र आफ्टर सेल्स सर्भिसले चाहिँ यो गाडीलाई चाहिँ एउटा बेस्ट अप्सन हो भन्छु म नेपाली कन्ज्युमर।